नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा नमस्ते। म डोलेन्द्र थापा। अहिले नेपालको राजनीतिमा परिवर्तन देखिएको छ, किनकि राजनीतिको सबभन्दा ठुलो दल नेपाली कांग्रेस सत्ताभन्दा बाहिर छ भने दोस्रो दल चाहिँ सत्ताभित्र समावेश भएको छ। यो राजनीतिमा जुन घटना देखिएको छ यो स्वाभाविक थियो या अस्वाभाविक थियो, हामी यसका बारेमा चर्चा गर्ने नै छौँ र यही चर्चाका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालज्यू। गुरु बरालज्यू, यहाँलाई स्वागत छ आम नेपाली विशेषमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ डोलेनजी।
यहाँको आम नेपाल टेलिभिजनको स्टुडियो दोस्रो पटक हो।
दोस्रो
यहाँसँग त्यो बेला पनि हामीले धेरै कुरा गरेका थियौँ। यहाँले भन्नुहुन्थ्यो गठबन्धन त टुट्दै टुट्दैन, टुट्यो त।
हो डोलेनजी, नेपाली मैले तपाईँकै स्टुडियोमा झन्डै 3-4 महिना अगाडि टुट्दै टुट्दैन भन्ने र दावा गरेको थिएँ र नेपाली कांग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हो, संसदको सबैभन्दा ठुलो पार्टी हो, प्रदेश र स्थानीय तहमा सबैभन्दा ठुलो पार्टी हो, सबै निर्वाचित तहमा नेपाली कांग्रेस मुलुकको सबैभन्दा ठुलो पार्टी हो र जेठो पार्टी र मुलुकमा सधैँ स्थिरताका पक्षमा, लोकतन्त्रका पक्षमा अनवरत लडिरहने पनि पार्टी हो। यस आधारमा गठबन्धन टुट्दैन। मैले किन भने स्थिर सरकारका पक्षमा महिनै पछि, वर्षै पछि, 6-6 महिनामा सरकार फेरिराख्ने जुन पीडाबाट मुलुक गुज्रिरहेको छ त्यो पीडाबाट मुक्त दिनुपर्छ भन्ने मान्यताका साथ नेपाली कांग्रेस स्थिर सरकारको पक्षमा थियो। फेरि गठबन्धन हाम्रा कारणले पनि टुटेको होइन, फेरि जो के अरे संसदमा कत्रो आकारमा थियो त्यता नजाउँ, तर हामीले तपाईँले प्रचण्डजीलाई अझै एक वर्ष तपाईँ सरकार चलाउनुहोस्, किनभने स्थिर सरकार दिनुपर्छ, निर्बाध रूपमा सरकार चलाउनुहोस् भनेर भन्दै गर्दा उहाँले फेरि काँध फेर्न चाहनुभयो। तर ठिक छ, लोकतन्त्रमा सरकारहरू बदलिरहन्छन्, तर प्रचण्डजीले गठबन्धन फेरेको वा कसको सहयोग लिनुभयो त्यो पनि धेरै महत्त्वपूर्ण कुरा किन होइन भने यी सबै खेलहरू नेपालको संविधान 2072 भित्र रहेकै हुन्, त्यसो भएर यसलाई हामीले धेरै आश्चर्य मानेका छैनौँ।
जस्तो नेपाली कांग्रेस कुनै पनि कुराको विश्लेषण गर्नमा जहिले पनि पछाडि पर्छ भन्ने आम जनमानसको गुनासो पनि छ र नेताहरू कहिलेकाहीँ यो कुरा भन्ने पनि गर्छन्। जबकि प्रदेश नम्बर 1 को सरकारको जुन समीकरणको रिजल्ट आयो त्यसपछि परेको माओवादीको एक लेभलको कन्ट्रोभर्सी स्टेटमेन्ट पनि आएको थियो केही नेताहरूका। त्यतिखेर काङ्ग्रेसले त्यसलाई चाहिँ रिकगनाइज गर्न छोडेर त्यसलाई त्यत्तिकै छोडिदिएको भन्ने कुरो उनीहरूको आरोप पनि त छ नि।
डोलेनजी हो, राजनीतिमा मेच्युरिटी छ नि, परिपक्वता भन्ने कुरा यहाँ देखिन्छ कि तपाईँको हामीले एक नम्बरको परिणामलाई लिएर यदि परिणामका पक्षमा त्यो जुन खालको परिणाम त्यसका पक्षमा हाम्रै पार्टीभित्र पनि दन्तबजान गर्ने, केहीलाई कारबाही गर्ने, निष्कासन गर्ने आदि इत्यादि कुरा भएको भए अहिले प्रदेश नम्बर 1 ले मध्यावधि निर्वाचन बेहोर्थ्यो। मैले प्रारम्भै भने नि तपाईँसँग, हामी स्थायित्व र स्थिरताका पक्षमा हो। एक नम्बर प्रदेशमा मध्यावधि निर्वाचन नहोस् भनेर हाम्रा साथीहरूले तत्कालीन मौजुदा अवस्थालाई आकलन गरेर नयाँ सरकार बनाउनु भयो। यस के टाउको दुख्यो, बुझ्नु नि। अनि एक नम्बर प्रदेशमा तपाईँले निश्चित रूपमा मलाई सोध्नु होला, राष्ट्रिय सभामा किन धोका दिया? राष्ट्रिय सभामा कमजोरी भयो, त्यो हाम्रो महासमितिको बैठकमै यो गठबन्धनको कहीँ कतै मन दुखाउने कुरा भयो, त्यो प्रति हामी स्मरणमा राखेर आत्मसमीक्षा गरिरहेका छौँ र पनि भन्यौँ नि। के भने प्रचण्डजीलाई के अरे यो गठबन्धन टुटाएर अस्थिरता चाहिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा माओवादीको एक नम्बर प्रदेशमा एकजना उम्मेदवार मात्र हार्नु भएको होइन, हाम्रो नेपाली कङ्ग्रेसको पनि गएको निर्वाचनमा रोल्पामा लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो अमरसिंह पुन, गठबन्धन संयुक्त गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। माओवादीले उहाँलाई नपचाएर अर्को मान्छे उठाएर स्वतन्त्र उम्मेदवार जिताएर ल्याउनु भयो, तर त्यतिखेर हामीले कुनै रोइलो गरेनौँ नि, त्यो कुरालाई पचाएर हिँड्यौँ नि त, फेरि साथ दियौँ नि त। त्यसो भएर मैले भने नि प्रारम्भमै, हामी यो देशको अभिभावक हो, जेठो पार्टी हो, हामी मेच्योर निर्णय गर्छौँ, निर्णय गर्दा ढिलो हुन्छ।
जस्तो प्रचण्डले सरकारकोमा चाहिँ आफ्नो विश्वास मत माग्दै गर्दा उहाँको त्यसभन्दा अगाडिका केही स्टेटमेन्टहरू पनि आएका थिए। मैले अस्थिरता, म एउटा चाहिँ डाइनामिक लिडर हो वा म हरेक कुरा चाहिँ बडा परिवर्तनशीलबाट हेर्छु, जसका कारणले मेरा कारणले अस्थिरताको त जन्म म आफै नै हो भन्ने उहाँले भनिरहँदा काङ्ग्रेसले फेरि केमा विश्वास गरेर बसिरहेको?
सुन्नुहोस् न, नै डोलेनजी, विश्वास र अविश्वासको कुरा होइन नि। हामीले नेपालमा राजनीति गरिरहेछौँ, मुलुकको परिस्थिति एकातिर छ, हामीले कहाँबाट ल्याउने अर्को विश्वासी छिमेकी? अमेरिकाबाट ल्याउने, चाइनाबाट ल्याउने? यही भएका मौजुदाहरूलाई परिष्कृत गर्दै, परिमार्जित गर्दै, सचेत गराउँदै, खेद्दै लोकतान्त्रिक लिकमा हिँडाउनु परेको छ नि त। थाहा थियो हामीलाई प्रचण्डजीले जतिसुकै बेला धोका दिनुहुन्छ भनेर। प्रचण्डजी पनि त्यस्तै हो, ओलीजी पनि त्यस्तै हो, ती दुईटा नलिइकन कसैको सरकार बन्दैन। त्यो परिस्थिति बुझ्दै गर्दा पनि हामीले के भने प्रचण्डजीले के हामीलाई योचोटि मात्रै धोका दिया हो र? यही वर्षमा 3 चोटि धोका दिनुभयो। अघिल्लो पटक हामी 74को निर्वाचन हामीसँगै सरकारमा हुनुहुन्थ्यो उहाँहरू, एक वचन सल्लाह नगरिकन अन्त गएर गठबन्धन गर्नुभयो। अब हिजोको द्वन्द्वकालको कुरा त कतिचोटि ल्याएर फकाएर वार्तामा राखेर जाँदाखेरि फेरि यता वार्तै गर्न जाने, उता ब्यारेक हान्ने पनि गरे हो। त्यो कुरासँग कङ्ग्रेस पुरै ज्ञात छ। तर जो लोकतन्त्र मान्दैन, जो आवधिक निर्वाचनमा विश्वास गर्दैन, जो जनमतमा विश्वास गर्दैन, तिनीहरूलाई बिस्तारै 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 हामीले विश्वास गर्ने त बनाएका छौँ नि त।
अझ मैले यहाँलाई जोड्न चाहेको कुरा के हो भने सरकारमा पहिला काङ्ग्रेस यो नवगठबन्धनभन्दा अगाडि सहभागी थियो।
त्यो
प्रचण्डका पछिल्ला अभिव्यक्ति के हुन् भने देशको अर्थतन्त्रमा जुन ढङ्गकोबाट चाहिँ परिवर्तन हुनुपर्ने थियो, जुन ग्रोथ रेट बढ्नुपर्ने थियो, त्यो ढङ्गको बढ्नका लागि काङ्ग्रेसका अर्थमन्त्रीले त्यो ढङ्गको सहयोग गरेनन्। उनलाई हटाऊ भन्दा नै नहटाएका कारणले गठबन्धनलाई यो एउटा चाहिँ परिवर्तन गर्नलाई कहीँ न कहीँ यसको पनि सपोर्ट बनेको हो भन्ने कुरालाई यहाँले कसरी लिनुभएको छ?
सुन्नुहोस् न, यसलाई काङ्ग्रेस पार्टीले, मैले मात्रै होइन, सिङ्गो काङ्ग्रेस पार्टीले प्रचण्डजीको मात्रै बहानाबाजी भनेर हामीहरूको निष्कर्ष छ। अर्थतन्त्र भनेको यस्तो चिज हो कि दिन दुगुना रात चौगुना गरेर फेरिँदैन। अर्थतन्त्र बिस्तारै बिस्तारै सुधार हुने हो। हामीले जतिखेर शासन सत्ता लिइरहेको थियौँ त्यतिखेर हामी श्रीलङ्का उन्मुख थियौँ। अहिले हामीसँग 13-14 महिनालाई पुग्ने विदेशी मुद्राको सञ्चित छ। यो संसारको रेकर्ड हेर्दाखेरि अत्यन्तै स्ट्यान्डर्ड रूप हो, बुझ्नु हो नि। ब्याज दरहरू घटेका छन्, तर लगानी मैत्री वातावरण अझै भएको छैन है, बुझ्नुभयो नि। बजार अझै चलायमान भएको छैन। तर प्रचण्डजीले हामीलाई अर्थमन्त्रीसँगको गुनासो मात्र कहाँ रहेछ भन्ने त उहाँले सरकार फेरेको दोस्रो दिनको दिन थाहा पाइहाल्नु हो नि। हाम्रो अर्थमन्त्रीजीले 3-4 हजार मान्छेलाई 10-20 लाखका दरले चाहिँ पैसा दिनु पर्यो भन्दा अहिले ढुकुटी छैन। खानेपानीको पैसा चाहिँ खानेपानीको कुलो पाइप किनेको पैसा दिन सकिया छैन, पुल बनाएको पैसा दिन सकेन, ठेकेदार झुन्डिन्छु भनेको छ। निर्माण व्यवसायहरू लाइन लगाइरहेछन्, व्यवसायहरूको बिचिल्ली छ, अप्ठ्यारो छ नि त। यो किन अप्ठ्यारो भएको म फेरि पनि आउँछु। तर उहाँले व्यक्तिलाई पैसा बाँडौँ भन्नुभयो, अनावश्यक रूपमा दायित्व सिर्जना गर्न खोज्नुभयो। त्यो कुरा सदा हामी ठुलो ठुलो हेरेर बस्नु थिएनौँ नि। प्रचण्डजी मुलुकको प्रधानमन्त्री हो, प्रधानमन्त्री पद्धति हो, तर व्यथितिका बारेमा, ढुकुटी अनावश्यक रूपमा बाँड्ने बारेमा हाम्रो अर्थमन्त्री नमान्नु भएकै हो। त्यही कुरालाई एजेन्डा बनाएर सरकार छोड्यो भने उहाँको कति दिवालियापन हो, 6 महिनापछि हेरौँ त के हुँदो रहेछ अर्थतन्त्र।
हामीले फेरि यहाँनिर फेरि जोड्न चाहेको कुरा के हो भने जस्तो नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ, सत्ता छोड्दाको पीडाको महसुस कस्तो हुँदो रहेछ यहाँले?
डोलेनजी, यो सत्ता भन्ने कुरा आउने जाने कुरा हो कि, बुझ्नुभयो नि। सत्तै नछोड्ने भए उहाँ हामीले खुरुखुरु चाहिँ उहाँ प्रधानमन्त्रीले जे गर्नुभयो त्यो गरिदिन्थ्यो होला नि त। हामीलाई सत्ताको मोह छैन। सो राजनीति गर्ने हो, सत्तामा जाने हो, कहिले सत्ता कहिले प्रतिपक्ष भइरहेको छ, फेरि आउँछ। राम्रो काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो, फेरि आउँछ।
जस्तो अहिले नेपाली कांग्रेस मैले अघि नै भनिहालेँ सत्ताको बाहिर छ र अबको रणनीति काङ्ग्रेसको के हुन सक्छ?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसले सरकारमा हामी छौँ छैनौँ ठुलो कुरा होइन, हामी अपोजिसनमै छौँ। राष्ट्रका पक्षमा, सुशासनका पक्षमा, जनजीविकाको रक्षाका पक्षमा यो सरकारले राम्रो काम गर्यो भने हामीले समर्थन गर्छौँ। यदि अस्ति केपी ओलीकै जस्तो जे पाए त्यही गर्ने हो, अनावश्यक रूपमा राष्ट्रिय ढुकुटीको दोहन गर्ने हो, यो संविधान र लोकतन्त्रको पक्षमा खिलाफमा गतिविधि अगाडि बढ्ने हो भने हामी यसको सशक्त प्रतिरोधमा छौँ, सिधा कुरा हो। र अब कङ्ग्रेस पार्टी हेर्नुहोस्, हामीलाई त तल्लो तहबाट वास्तवै भन्दाखेरि किन गठबन्धन गरेको, आइडियोलोजी मिल्दै नमिल्ने मान्छे किन मिलेको भन्ने तल्लो स्तरको दबाब थियो। तर हो तलको गुनासो थियो। तर मुलुकको संविधानको स्ट्रक्चर हेर्दाखेरि, हामीले अवलम्बन गरेको निर्वाचन प्रणालीको अवस्था हेर्दाखेरि हामी कुनै न कुनै दलसँग मिलेर सरकार बनाउन बाध्यता थियो। यी दुईटै कुराको तालमेलको लागि त गाह्रो थियो। तर हाम्रो तल्लो तहको कार्यकर्ता यो गठबन्धन टुट्दाखेरि खुसी छन्, नयाँ उत्साह निर्माण भएको छ।
जस्तो विश्वप्रकाश शर्माले हिजो मात्र रोस्टमा बोल्दै गर्दा उहाँले के भन्नुभएको थियो भने जुन जनताले जुन मत दिएका छन् त्यो मतका आधारमा यदि कांग्रेस र एमाले एकै ठाउँ उभिने हो भने भन्ने ढङ्गको एउटा थ्रेटको भाषाको पनि प्रयोग भयो भन्ने कुराको जवाब त प्रचण्डजीले त्यही रोस्टबाट दिइरहनु हुँदाखेरि यहाँलाई के लाग्छ, कांग्रेस र एमाले मिलेर पनि सरकार बनाउन सकिन्छ भन्ने ढङ्गको आधार केही त्यस्तो छ?
सुन्नु डोलेनजी, प्रचण्डजीले हिजो मात्रै एउटा रोसको होइन कि प्रचण्डजी के भन्नुहुन्छ भने ठुलो जनजातिको जुलुस देख्यो, जनजातिलाई राज्य दिइदिनुहुन्छ, ठुलो महिलाको देख्यो, महिलालाई राज्य दिइदिनुहुन्छ भन्छ। अस्ति कहाँ तामाङहरूको सम्मेलनमा गएर म तामाङ मन्त्री बनाइदिन्छु भन्नुभयो। उहाँको चाहिँ आवेग उत्तेजनामा जाने कुरा छ, बुझ्नुभयो नि। र अब कांग्रेस र एमाले मिल्ने कुरा जो छ, यो संसदीय गणितले हाम्रो के दिएको छ भने मिलिजुली सरकार दिएको छ, मिल्नै पर्नेछ, यसै एउटा कसैको बहुमत छैन। कालान्तरमा सङ्गठनमा, कालान्तरमा राज्य सञ्चालनका कुरामा प्रचण्ड जे पाए त्यही गरेर जाने हो भने त उहाँलाई झिक्न पर्ने हुन्छ हामीले। यद्यपि हामी स्थिरताका पक्षमा हो, तर फेरि मुलुक बर्बाद भएको, अर्थतन्त्र बर्बाद भएको, जनजीविकाको अधिकार खोसिएको, संविधान कुल्चने प्रयत्न भएको त हामी हेरिराख्दैनौँ। त्यसो भएर कुरा के हो भने राजनीति हो, सरल रेखाबाट हिँड्दैन। भोलि एमाले पनि के अरे यो अब यो विषम परिस्थितिलाई मिलेर छुटकारा दियो भन्यो भने मिल्न नि सकिएला। त्यो धेरै नौलो आश्चर्यको कुरा होइन,
भनेपछि राजनीतिकमा सम्भावनाको खेल जहिले पनि रहिरहन्छ।
रहिरहेको छ।
म फेरि यहाँलाई जोड्न चाहेँ, कांग्रेस जति समय सरकारमा रह्यो, एउटा ठुलो दलको हैसियतले माओवादीसँगको सहकार्यमा अन्य दलहरूको कोअर्डिनेटमा जुन ढङ्गको सरकारमा रह्यो, यो कार्य अवधिभरि अथवा यो नवगठबन्धन अगाडि चाहिँ यो सरकारले गरेका त्यस्तो राम्रो काम जो कांग्रेसले आफ्ना कार्यकर्ता या नेपाली जनतालाई प्रष्ट ढङ्गले छाती उठाएर भन्न सक्ने त्यस्तो कुनै एउटा काम छ?
सुन्नुहोस् न, हामीले अर्थतन्त्रको बारेमा त मैले भनिहालेँ, हामी श्रीलङ्काको अवस्थामा थियौँ, हामीले विदेशी मुद्राको पर्याप्त सञ्चित गऱ्यौँ, के अरे अहिले ब्याजदर घटेको छ, थोरै बजार चलायमान हुन खोजेको हो। र हामीले प्रचण्डजीको धेरै कुरा तुरुन्तै ढुकुटीबाट पैसा निकालेर मेरा कार्यकर्तालाई बाँड्दै भन्ने कुरामा असहमति जनाउने, तर के भने काम गर्न दिनुपर्छ। के भने विषम परिस्थितिबाट हामीले मुलुक ल्याएका थियौँ, जुन जुन मन्त्रालय लियौँ होइन, र अनि 3 महिनामै एकदम ड्रास्टिक चेन्ज आएन भनेर चाहिँ परिणाम खोज्यो भने त्यो सान्दर्भिक हुँदैन। त्यसो भएर अर्थतन्त्रलाई हामीले यो अवस्थासम्म चलायमान बनाएर ल्याएका छौँ। वैदेशिक कुराका कुरा गर्दाखेरि चाहे इन्डियाको भ्रमण होस्, चाहे अमेरिकाको भ्रमण होस्, चाहे इजरायलबाट हाम्रा विद्यार्थीहरूदेखि त्यहाँ जो दिवंगत भए तिनीदेखि त्यहाँ ल्याउने कुरा होस्, त्यहाँ हाम्रो परराष्ट्र मन्त्रालयबाट पनि उत्कृष्ट काम भएको देखिएको छ। हो, फेरि तपाईँले भन्दै गर्दा रसियामा के भइरहेछ भन्नु होला, त्यहाँ पनि निरन्तर पहल गरिराख्नु भयो नि त हाम्रो परराष्ट्र मन्त्रीले। स्वास्थ्यका कुरामा पनि स्वास्थ्य मन्त्री आइसकेपछि स्वास्थ्यमा जुन खालको अनावश्यक दरबन्दीहरू सिर्जना गर्ने अस्तव्यस्तता थियो, त्यसलाई उहाँले रोकेर एउटा स्थितिमा, एउटा स्थिर स्थितिमा पुर्याउनु भएको छ। अब यो यति मात्रै काम पर्याप्त हो म भन्दिनँ, तर नेपाली कङ्ग्रेसले लिएका जिम्मेवारी लिएका मन्त्रालयहरूमा उल्लेखनीय काम भएछ, प्रभावकारी काम भएछ, तर पर्याप्त नहुन सक्छ है। फेरि डोलेन चाहिँ
जब काङ्ग्रेसले यी काम गरेका छन् भने उसले प्रेस कन्फरेन्स गरेर हामी यो गरेका हौँ भनेर भन्न किन आँट गर्दैन काङ्ग्रेस?
त्यो त किन हिजो मात्रै अर्थमन्त्रीले अस्ति मात्रै प्रेस कन्फरेन्स गरेर आफ्ना सबै कुराहरू क्लियर गर्नुभयो, अरूले पनि गरेकै छन्, अब फेरि पनि हामी गर्दैछौँ। त्यसको सबै अघिल्लो मिटिङमा हामीले हाम्रो कङ्ग्रेसको तर्फबाट गएका सबै मन्त्रीहरूको कार्यविवरण पनि मागेका थियौँ, प्रगति विवरण अहिलेसम्मको के के भयो नोट मागेका थियौँ, त्यो हामीले पार्टीमा गरि नै रहेछौँ। र रह्यो तर कुरा के हो भने एउटा मन्त्रीको सफलता के अरे प्रधानमन्त्रीको सफलतासँग जोडिन्छ। प्रधानमन्त्री सफल भयो, प्रधानमन्त्री योग्य भयो, प्रधानमन्त्रीले चाहिँ इच्छा शक्ति राख्यो भने सबै मन्त्रालयहरू सबै मन्त्रीहरू राम्रोसँग चल्न सक्छ। प्रधानमन्त्री नै कहीँ कतै अलमल भयो, प्रधानमन्त्री नै कहीँ कतै चाहिँ के अरे लोभ लालचमा फस्यो, प्रधानमन्त्री नै अस्थिरताको केन्द्र रह्यो भने एउटा मन्त्रीले चलाउने मन्त्रीले त्यत्रो चेन्ज गर्यो भन्ने कुरा सक्दैन। त्यसो भएर मैले भने नि हामी प्रधानमन्त्री पद्धतिमा हो। यो पद्धतिको all in all prime minister हो। प्राइम मिनिस्टर अस्थिर भयो, प्राइम मिनिस्टर पारदर्शी भएन, प्राइम मिनिस्टर सुझबुझको भएन, मुलुकले दुःख पायो। मूल जड चाहिँ मुलुकको प्रधानमन्त्री हो अहिले।
नेपाली कांग्रेसले सहकार्य गर्दाका टर्म एन्ड कन्डिसन त हुन्छ नि, सहमति हुन्छ, त्यो सहमति त दुवै पक्षले बराबरै ढङ्गबाट पालन गर्नुपर्नेमा चाहिँ कहाँनिर गएर माओवादी या कहाँनिर गएर कांग्रेस चुकेको?
होइन, हामीले कहाँ पालन गरेनौँ? प्रचण्डजीलाई हामीले एक वर्ष अरू सरकार चलाउनुहोस् भनेकै हो, होइन? त्यसपछि माधव नेपाललाई भनेकै थियौँ, उहाँलाई सरकार चलाउने कुनै अवरोध सिर्जना गरेका थिएनौँ। उहाँका हरेक कदम होइन, हरेक गरेका राम्रा कुराको डिफेन्स गरेर हिँडेका थियौँ। हामीबाट कहाँ कमजोरी भएर उहाँले सत्ता गठबन्धन फेर्न जरुरी भयो? त्यो त प्रचण्डजीलाई सोध्नु पर्यो नि त डोलेनजी, काङ्ग्रेसलाई सोधेर भएन नि। फेरि कुरा मैले अघि नै भने स्थिरताका कुरा बुझ्नुभयो नि, स्थिरताका कुरामा हामी सधैँ कटिबद्ध छौँ, सरकार नफेरौँ भनेका छौँ। उहाँले काम गर्ने कुरामा सुन्नुहोस् न, उहाँकै दलसँग जोडिएका मान्छेहरू सुनमा फसे, सहकारीमा फसे, कहाँ फसे, हाम्रा दलसँग जोडिएका मान्छेहरू पनि फसे, होइन? हाम्रा दलमा जोडिएका मान्छे जेलमा गएर बसे, अदालतमा मुद्दा बेहोरिरहेका छन्, अख्तियारमा बयान दिन गइरहेका छन्। हामीले कहीँ रोक्यौँ? चाहे केपी ओलीजी चाहे प्रचण्डजी, उहाँको दलमा जोडिएका मान्छेको सामान्य प्रश्न उठ्ने बित्तिकै पार्लियामेन्ट चाहिँ के अरे मा गएर हङ्गामा गर्ने, रोक्ने, सडकमा आएर ढुङ्गा मोडा गर्ने गरे होइन। यो लोकतान्त्रिक अभ्यास हो, विधिको शासन स्थापना गरेको, स्थायित्व स्थापना गर्न खोज्या हो। यदि यो कुरा जनताका बिचमा हामीले भन्न गयौँ भने उहाँहरूको जनताका बिचको साख के होला? कसरी दोस्रोचोटि अनुहार देखाउन जानु होला? यो त सवाल हो नि त।
काङ्ग्रेसलाई ठ्याक्कै भोलि सरकार ढल्दैछ भन्ने कुराको जानकारी थियो
यस्तो थियो कुरा, के थियो भने हामी सरकार उहाँको केही समयदेखिको एक्टिभिटिज हामी ज्ञात थियौँ, प्रचण्डजी अस्थिर हुन् भन्ने थियो। तर राष्ट्रिय सभाको अध्यक्ष मन्त्री फेर्ने नफेर्ने कुरा, अरे बाबा उहाँका मन्त्री 14 महिना काम गर्यो होला नि, हाम्रो मन्त्री त 10-11 महिना काम गरिरहेछ, एक वर्ष काम गर्न दिउँ, एक वर्षपछि तेरो रिपोर्ट कार्ड के हो, तपाईँ कस्तो गर्नुभयो भन्न पाइहाल नि त। केही समय गर्न दिउँ भन्ने पक्षमा हामी थियौँ। पछि लास्ट आवरमा हाम्रो सभापतिले अब यो प्रचण्डजी अस्थिरतातिर लम्कियो भनेपछि ल ल मन्त्रीमण्डल पनि पुनर्गठन गर्नुहोस्, ठिक छ। राष्ट्रिय सभा चाहियो, ल राष्ट्रिय सभाले लिनुहोस्, त्यो अध्यक्षले लिनुहोस्। अनि हामी कहाँ बाधक भयो? हामी त एउटा मन्त्री, अस्ति मात्रै मैले कहाँ रिपोर्ट सुन्दै थिएँ, एउटा मन्त्री फेरिँदाखेरि त्यो मन्त्री बस्ने कुर्चीदेखि उसको टावलदेखि उसको त्यो के अरे निवासको सारा चिज फेरिँदा राज्यले कति ठुलो व्यवहार बेहोर्नुपर्छ, त्यता ख्याल गर्नु पर्दैन। उहाँ जित्नुहुन्थ्यो गोर्खाबाट प्रचण्डजीले, कति सिट जित्नुहुन्थ्यो, हाम्रा बलमा जित्या होइन। त्यो कुरा बिर्सेर क्षणिक आवेगमा उत्तेजनामा उहाँ फेर्न लाग्नुभयो।
अस्ति उहाँले पनि भन्नु भने काङ्ग्रेसले यत्रो सिट त हाम्रै कारणले पो ल्याएको भनेर उहाँ पनि त्यही भन्दै हुनुहुन्थ्यो त।
थाहा पाएर सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको हो उहाँका साथीहरूले पनि हामीलाई मत हाल्नुभयो, हामीले पनि उहाँलाई मत हाल्यौँ, बुझ्नुभयो नि, दुइटैको आदान प्रदान भयो। तर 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 कुरा कहाँ हो भने त्यो जनताको मत गठबन्धनका नाममा मागिसकेपछि त्यो जनताप्रति गठबन्धन टिकाउने उत्तरदायित्व उहाँको हो कि होइन?
मैले यहाँनिर हजुरलाई रोकेँ,
सरकारको लिडरसिप त उहाँले गर्नुभएको छ नि।
मैले यहाँलाई यहीँ फेरि मैले सोध्न चाहेको कुरा के हो भने विचार पनि मिल्दैन, त्यसको पृष्ठभूमि पनि मिल्दैन, आएको जुन ढङ्गबाट तपाईँको प्रिन्सिपल्ली रूपमा चाहिँ एउटा डेमोक्राट एउटा चाहिँ लेफ्टिस्ट कर्नरको बिचमा जसरी सरकारका लागि कोलाबरेट भयो, अनि अब त्यही कारण नै देखाएर छुट्टिने अथवा त्यही कारण देखाएर चाहिँ अब बाहिरको भन्ने काङ्ग्रेसले यो कुरा उठाउँदा चाहिँ जनताले पत्ताउलान्?
सुन्नुहोस् न, मैले भने नि तपाईँको संविधानको परिस्थिति के छ? मिश्रित निर्वाचन प्रणाली हामीले अपनाइरहेका छौँ। मौजुदा अवस्थामा एउटा कसैको गठबन्धन, एउटा कसैको बहुमत पुग्ने स्थिति छैन। यो बेलामा स्थिर सरकार दिनका लागि त हामीले त कसै न कसैलाई उपयोग गर्नु पर्यो, होइन र? प्रचण्डजीलाई लिनु पर्यो, माधवजीलाई लिनु पर्यो। माओवादी एमाले र कङ्ग्रेस मिल्यो भने मात्रै बहुमत पुग्ला, माओवादी मात्रै कङ्ग्रेससँग वा एमालेसँग मिल्यो भने पुग्दैन नि त। अरू साना दल पनि लिनुपर्ने मौजुदा अवस्था हो नि त। यो अवस्थाको उपयोग हो नि त। र जनताले हामीलाई फेरि हो, हाम्रो जनमत एकदमै रियाक्टेड थियो, आइडियोलोजिकल रूपमा धेरै ठुलो फरक ध्रुवमा थियो उहाँहरू हामीहरू। हामी त के भन्छौँ भने उहाँहरूसँग लोकतान्त्रिक अभ्यासै कमजोर छ, उहाँहरूलाई डेमोक्रेसीप्रति विश्वासै कम छ।
तर पनि मैले अघि नै भने नि, कहाँ भेनेजुएलाबाट अर्को दल ल्याउने त, डेमोक्रेसीमा बढी कमिटमेन्ट भएको हिन्दुस्तानबाट ल्याउने त, यही भएकोलाई तिखारेर बनाउनु पर्ने अवस्था हो नि त। त्यो दायित्व पनि कङ्ग्रेससँग छ। त्यसो भएर उहाँहरूलाई लिएर हिँड्नुपर्ने हाम्रो मजबुरी हो। तर उहाँहरू स्थिरताका पक्षमा हुनुहुन्थेन, मनोवृत्ति अस्थिर थियो। भाषणमै खुलेआम भन्नुभयो कि म चलाए मान्छु, चल बदल उथल पुथल ल्याउँछु। हामीले सम्हालेर राख्न नसके पनि भन्नु पर्यो उसरी भन्दा।
जस्तो काङ्ग्रेसको केन्द्रीय समितिमै छलफलको विषयवस्तु पनि यो एउटा बनिरहेको थियो, किनभने मिटिङमा पनि काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने वातावरण नबनिसकेपछि त्यसको विश्वासको सङ्कट पर्दै गएपछि केन्द्रीय कमिटीले यसले पनि दुई धार लिएको थियो र त्यतिखेर उठेको धारले त अहिले त्यही धार नै आएर प्रमाणित हुँदाखेरि अवश्य यसलाई यहाँले कसरी लिनुहुन्छ?
डोलेनजी, उसरी भन्दाखेरि म पनि गठबन्धन गर्न हुँदैन प्री इलेक्सन भन्ने पक्षमा थिएँ, स्पष्ट डिफर गरेको थिएँ मैले नै। तर मेरो पार्टीले सर्वसम्मत निर्णय गरिसकेपछि हामी सबै पार्टीका सिपाहीहरू गठबन्धनको पक्षमा लाग्यौँ, बुझ्नुभयो नि। त्यो गर्नु थियो थिएन त्यो अध्याय फरक भयो, बुझ्नुभयो नि। तर गरेर जनताले एउटा म्यान्डेट दिइसकेर आइसकेपछि अर्को निर्वाचन नहुने बेलासम्म हामीले त्यसलाई टिकाइराखेर लानु दायित्व हो नि त। पार्टी हो, कङ्ग्रेस पार्टी हो, विभिन्न विचारहरू मतहरू आउँछन्, तर जे निर्णय हुन्छ त्यो एकमतका साथ निर्णय हुन्छ, युनाइट निर्णय हुन्छ। त्यो युनाइट निर्णयलाई हामीले शिरोधार्य गरेर तलसँग गएर निर्वाचन लड्यौँ। त्यही आधारमा हामी चाहिँ मुलुकको ठुलो पार्टी भयो।
जस्तो काङ्ग्रेसले हिजो सरकारमा हुँदाखेरि जे जति ढङ्गका कामहरू गरेको थियो, जे जति ढङ्गका गल्तीहरूको अपजस ऊ आफू पनि बेहोरिरहेको थियो, त्यसपछि अहिले आएर जुन विपक्षमा छ, अब काङ्ग्रेसले आफ्नो प्रतिपक्षी भूमिका कुन ढङ्गले अगाडि बढाउँछ त?
डोलेनजी, नेपाली कांग्रेस, मैले अघि नै भने, नेपाली कांग्रेस यो देशको ठुलो पार्टी हो। सबै तहमा, तिनै तहमा हामी ठुलो पार्टी हो। र राष्ट्रिय राजनीतिको हिस्ट्रीमा पनि नेपाली कांग्रेस यो देशको पुरानो पार्टी हो, अभिभावक पार्टी हो, जिम्मेवार पार्टी हो। मैले भने तपाईँलाई जिम्मेवारीका साथ उहाँहरूका राम्रा काममा हामी अहिले पनि साथ र समर्थनमै छौँ। उहाँहरूका नराम्रा काममा हामी खुलेआम विरोध र प्रतिरोध गर्छौँ। कुरा रह्यो के अरे, हामीले यो पनि हेक्का छ उनीहरू संविधानप्रति कति प्रतिबद्ध छन्, लोकतन्त्रप्रति कति प्रतिबद्ध छन्। यदि कहीँ कतै संविधान र लोकतन्त्रलाई आँच आउने कुरामा नेपाली कांग्रेस हेरिराख्दैन, नेपाली कांग्रेस छिटोभन्दा छिटो प्रतिरोध गर्छ।
जस्तो अहिले धेरै राजनीतिक दलहरू अथवा जनताको बिचमा अहिले बढी चर्चामा रहेको कुरा के हो भने मिसन 84। हेर्नुहोस्, अहिले मिसन 84 भन्नेहरू पनि सरकारमा छन्। मिसन 84लाई एउटा आधार बनाएर हामी 90बाटै 84 के अरे हामी 80 81 हुँदै 84मा पुग्छौँ भन्ने काङ्ग्रेस पनि यहीँ छ, प्रतिपक्षमा छ। अब मिसन 84 नै जनताको विचारको जित हो भने मिसन 84मा काङ्ग्रेसको लक्ष्य के हुन सक्छ?
सुन्नुहोस् न, हामी मिसन 84मा छैनौँ, मिसन 80मै छौँ। मिसन 80मा भर्खर 80को मध्ये अन्त्यतिर हामी सरकारबाट बाहिरियौँ। मैले अघि नै भने सरकारमा रहे पनि प्रतिपक्षमा रहे पनि लोकतन्त्रका लागि, मुलुक र समाजका लागि, जनताका लागि कांग्रेस जहिले पनि अग्रणी भूमिका रहेर काम गर्छ, इमान्दारिताका साथ काम गर्छ। अब 84 आउनु त धेरै छ त, 80मै यो मुलुकको रूप फेर्ने हो। रूप फेर्नका लागि हाम्रै अगुवाईमा हामीले 10,000 मेगावाट बिजुली बेच्ने भनेका छौँ। यो मुलुकको मुहार फेर्नका लागि 81मा हामीले अरू धेरै कुरा गर्नु छ। हाम्रै नेतृत्वमा अर्थतन्त्रमा केही सुधार आएको छ, बुझ्नुभयो नि। हाम्रै नेतृत्वमा स्वास्थ्यमा केही सुधार आएको छ, शिक्षामा केही सुधार आएको छ, केही धेरै कुरा गर्न अझै पनि बाँकी छ, बुझ्नु नि। अहिले हामी सत्तामा छैनौँ, फरक कुरा हो। कङ्ग्रेस पार्टी सत्तामा भए पनि नभए नि मुलुकको अभिभावक हो। त्यसो भएर 84 84 जो 84 भनेर चिच्याइराख्ने साथीहरू हुनुहुन्छ नि, अब 80मा के गर्नुहुन्छ त? 80मा त सत्तामै जानु भएको छ त। 80मा 81मा सत्तामा बसेर अनि 84को मात्र तयारी गर्नुहुन्छ कि अहिले तत्काल पब्लिकलाई डेलिभरी दिनुहुन्छ? त्यसो भएर हामी 84को चक्करमा छैनौँ, हामी 80मै सुधार गर्न खोज्छौँ, 81मै जनताका बिचमा छौँ, 82 हामी त डे टु डे के 84 होइन, प्रत्येक दिन प्रत्येक पल प्रत्येक घडी हामी जनताको सेवामा, लोकतन्त्रको रक्षाका लागि, मुलुक निर्माणका लागि हामी खट्छौँ, खटिरहेछौँ। 84को चक्करमा हामी छैनौँ।
मैले यहाँलाई फेरि सोध्न चाहेँ, नेपाली काङ्ग्रेसभित्र अहिले हिन्दूवाद मौलाएको हो?
नेपाली कांग्रेस, डोलेनजी, यो गम्भीर प्रश्न उठाउनु भयो तपाईँले। नेपाली काङ्ग्रेसमा हिन्दू मत पनि छ, आस्थाका आधारमा म पनि हिन्दू हुँ। र नेपाली काङ्ग्रेसमा अरू विभिन्न जात जाति धर्मावलम्बी भाषाभाषी सबैको छाता नेपाली कांग्रेस पार्टी हो।
मैले अघि नै फेरि पनि दोहोऱ्याएँ, तपाईँले धेरैचोटि भने मैले यो शब्द कि हामी मुलुकको अभिभावक हौँ। हिन्दूवादी पनि नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ, क्रिस्चियन पनि हुनुहुन्छ, इसाई इस्लाम सबै के अरे मतलब बौद्धिस्ट सबै धर्महरूको अम्ब्रेला नेपाली कांग्रेस हो। सबै जात जातिको, सबै भाषाभाषीको, सबै धर्मावलम्बीहरूको हक हित र संरक्षण गर्दै यो मुलुकलाई स्थायित्व र स्थिरताका लागि बढाउनका लागि हामी प्रतिबद्ध छौँ। मात्र हिन्दूको कुरा होइन, मात्र बौद्धिस्टको कुरा होइन, सबै भाषाभाषी र धर्मावलम्बीहरूको अम्ब्रेला र अभिभावकत्व कङ्ग्रेस पार्टी हो। म तपाईँसँग के अनुरोध गरेँ भने कुनै जात विशेषकै कुरा गर्दाखेरि, एउटा जात विशेषको कुरा गर्दाखेरि अर्को जात विशेषलाई धर्मवादीलाई नबिजोस् नदुगोस्, सबैको संरक्षक होस्, सबैले अपनत्व फिल गरोस् भन्ने पक्षमा नेपाली कांग्रेस छ। नेपाली काङ्ग्रेसको मेन थिम पनि यही हो।
यदि मैले नेपाली कांग्रेस एकल जाति, एकल भाषी र एकल धर्मको पक्षमा छैन भने म ठिक भएँ?
एकदम नेपाली कांग्रेस सम्पूर्ण जात जाति भाषा भाषी र धर्मावलम्बीको संरक्षकत्व र अम्ब्रेलाभित्र छ भन्ने सम्झाउनु भने अझ राम्रो भयो।
हामी आम नेपाली टेलिभिजनको यो विशेष कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँले यहाँको मनमा लागेको केही कुरा हाम्रा दर्शकलाई भन्नुपर्ने छ भने यहाँले आफ्नो कुरा भन्न सक्नुहुन्छ।
आम नेपाली टेलिभिजनमा आफ्ना धारणा राख्न दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै नेपाली कांग्रेस मात्र होइन सम्पूर्ण नेपालीहरू लोकतन्त्र र लोकतान्त्रिक अभ्यासका बारेमा चनाखो र प्रतिबद्ध भएर लाग्न जरुरी छ। अहिले मुलुकमा व्यापक रूपमा अराजकता र निराशाको खेती गरिएको छ। सबै मुलुकका अगुवाहरू, सबै तह र तब्काकाहरूले आफ्ना दिनचर्याहरू, आफ्ना अभिव्यक्तिहरू, आफ्ना गतिविधिहरू सकारात्मक कुराबाट, सकारात्मक सन्देशबाट सुरु गर्न सक्यो भने मात्रै मुलुकले स्थिरता र गति लिन्छ। सकारात्मक सोचका लागि सबै लाग्नका लागि म यो टेलिभिजनबाट सम्पूर्णमा हार्दिक अपिल गर्दछु।
नमस्ते, यहाँ आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त नमस्ते।